निर्माण भएको लामो समयपछि नायिका puja sharma र नायक Aakash shrestha साथमा गायक Sonam तोप्देनको मुख्य भूमिका रहने चलचित्र सम्हालिन्छ कहिले मनले release मिति तय गर्दा कहाँ कहाँ गयो भुइँचालो। आजको hit Nepal मा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई hit Nepal मा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्र सम्हालिन्छ कहिले मन Sudarshan थापाको निर्देशनमा बनेको cinema हो र यो cinema बनेको लामो समय भइसकेको छ। चलचित्र सम्हालिन्छ कहिले मनको घोषणा गत वर्षको माघतिर भएको थियो र यो सिनेमाको घोषणा भएपछि यसको निर्माण पछि बेलायतमा गएर 45 दिनभन्दा बढी बसेर सिनेमाको shooting पनि भ्याइसकेको थियो। तर सिनेमाको shooting भएको करिब एक वर्ष भइसक्दा पनि cinema release हुन सकेको थिएन। तर यो बीचमा निर्देशक sudarshan thapa र नायिका puja sharmaको टिमअपले नयाँ चलचित्र म यस्तो गीत गाउँछु 2 बनाइसकेको छ र यो cinema फागुनको 23 गतेबाट release हुँदैछ। यसैले पनि सम्हालिन्छ कहिले मन अब release नहुने हो कि, सम्हालिन्छ कहिले मनको release मिति किन अन्यलमा छ भन्ने खालको एउटा कौतूहलता दर्शकमा थियो। तर अब दर्शकको कौतूहलतालाई पार लगाउँदै, दर्शकको कौतूहलतालाई एक ठाउँमा राख्दै विशेष गरी सिनेमाको निर्माण टिमले सिनेमाको प्रदर्शन मिति तय गरेको छ। तपाईँलाई जानकारी गरौँ, नायिका puja sharma र नायक आकाश श्रेष्ठले back to back 5वटा सिनेमामा काम गरेका छन्। नायिका puja sharmaको र नायक आकाश श्रेष्ठको cinema चलचित्र पोइ परोखाले पनि release भइसकेको छ। तर दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अब चलचित्र सम्हालिन्छ कहिले मन आउने भएको छ। सम्हालिन्छ कहिले मन आउँदो वर्षको भदौको 5 गते release हुने पक्का भएको छ। आउँदो वर्षको भदौको 5 गते अर्थ भनौँ तीजको अवसर पारेर नायिका puja sharma, नायक Aakash shrestha र गायक Sonam तोप्देनको मुख्य भूमिका रहेको र Sudarshan थापाको निर्देशनमा तयार भएको cinema सम्हालिन्छ कहिले मनले release मिति तय गरेको छ। भदौको 5 गते तीजको अवसर पारेर release हुँदा नायिका puja sharma र आकाश श्रेष्ठलाई दर्शकले केही समय कुर्नुपर्ने हुन्छ हेर्नको लागि। तर दर्शकको लागि पूजा र आकाश र सोनमको जुन एउटा treat रहेको छ त्यो विशेष हुने अपेक्षा गर्न सकिन्छ। तर दर्शकवृन्द, चलचित्र सम्हालिन्छ कहिले मनले भदौको 5 गतेलाई release मिति तय गर्दा अब एक प्रकारको भुइँचालो cinema इन्डस्ट्रीमा गएको देखिन्छ। किनभने यो मितिमा नायिका वर्षा Raut निर्देशक सुब्रतराज आचार्यको निर्देशनमा बन्न लागेको चलचित्र के घर के डेराले पनि प्रदर्शन मिति तय गरेको थियो। तर अब के घर के डेरा र नायिका puja sharma र नायक Aakash shrestha र Sonam तोप्देनको चलचित्र सम्हालिन्छ कहिले मनको box office clash हुने देखिएको छ, यदि के घर के डेराको release मिति भनेकै समयमा release भयो भने। यो बीचमा तपाईँलाई जानकारी गरौँ, विशेष गरी चलचित्र A Mero hajru 4 निर्माण पक्षले पनि चलचित्र A Mero hajru 4लाई विशेष गरी तीजको अवसर पारेर release गर्ने सोच बनाएको थियो। आन्तरिक रूपमा तीजमा cinema release गर्ने तयारीमा यसको निर्माण पक्ष थियो। तर अब सम्हालिन्छ कहिले मन आएपछि चलचित्र A Mero hajru 4 त्यो मितिमा आउँछ या आउँदैन वा निर्माण पक्षले त्यो मितिलाई तय गर्छ या तय गर्दैन त्यो भने भन्न सकिने अवस्था छैन। यो बारेमा यसको निर्माण पक्षले अहिलेसम्म केही पनि बताएको छैन। चलचित्र A Mero hajru 4 जसको छायाङ्कन केही दिनमै सुरु हुँदैछ र नायक अनमोल kc र नायिका सुहाना Thapa यो सिनेमाको मुख्य भूमिकामा रहेका छन्। यसरी हेर्दा चलचित्र सम्हालिन्छ कहिले मन आउँदा विशेष गरी चलचित्र के घर के डेरालाई मात्र असर परेको छैन। आकाश र पूजाकै मुख्य भूमिका रहने चलचित्र मन परेपछि पनि अब अन्यल भएको छ र सम्भवतः त्यो मितिमा यो cinema नआउने देखिएको छ। किनकि यो सिनेमाको एनाउन्समेन्टको दिनमा चलचित्र मन परेपछि विशेष गरी तीजको अवसरमा release हुने बताइएको थियो। तर अब पूजा र आकाशकै cinema सम्हालिन्छ कहिले मन, त्यसपछि Sudarshan थापाको निर्देशनमा बनेको cinema आएपछि चलचित्र मन परेपछि त्यो मितिमा नआउने सम्भावना बढेर गएको छ। आदरणीय दर्शकवृन्द, यसरी नायिका puja sharma, नायक Aakash shrestha र Sonam तोप्देनको cinema सम्हालिन्छ कहिले मन आउँदा धेरै ठाउँमा भूकम्प गएको छ। अब हेरौँ यो भूकम्पको धक्काले कति असर गर्ने हो या यो भूकम्पको धक्कालाई अझ भनौँ face गर्नको लागि कुनै cinema यो मितिमा आउँछ, यसको लागि भने हामीले प्रतीक्षा गर्नै पर्छ। तर तपाईँ सम्हालिन्छ कहिले मन निकै नै आशा गरेको cinema हो र यसको जुन खालको छायाङ्कन रहेको छ त्यो पनि गजबको छ र सम्हालिन्छ कहिले मनबाट नायिका puja sharmaको नयाँ खालको getup पनि दर्शकले हेर्न पाउनुहुनेछ। त्यस कारणले गर्दा यो cinema release मिति तय भएको छ। तपाईँको लागि यो खुसी खबर हुनसक्छ। Hit Nepal मा तपाईँलाई हामीले सम्हालिन्छ कहिले मन आउँदा कहाँ कहाँ गयो भूकम्प भनेर प्रस्तुत गऱ्यौँ। तपाईँलाई hit Nepal को report पक्कै पनि मन पर्यो होला। तपाईँलाई hit Nepal को report मन परिरहेको छ भने कृपया तपाईँले hit Nepal को च्यानललाई subscribe गर्नुहोला। जे कुराहरू हिट्छन् hit Nepal मा त्यही कुराहरू मात्रै फिट्छन्।